घोगी
यसो गर्ने।
बनाएपछि गर्ने हो त्यो त। घोगी चाहिँ रहेको चाहिँ यति घोगी खोज्दाखेरि झिँगा पनि भेटिसकेको छ यहाँनिर चाहिँ। तिनवटा झिँगे माछा हात हालेपछि यहाँ झिँगे माछा परिरहेको छ। फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ म मामा अनि खोलातर्फ जान लागेको छौँ, यसो तरकारी मिल्छ कि भनेर घोगी खोज्नको लागि होइन।
हो।
घोगी चाहिँ अब कति पाउने हो, प्लास्टिक चाहिँ गोजीमा हालिसकेको छ। घाम पनि यस्तो टमाटुल लगाइरहेको छ है।
बसौँ।
बस्नु घरमा बसेर नि खासै केही कामै छैन होइन।
अब समय मिलेर पो हिँड्ने त।
अब खोलामा चाहिँ फेरि पस्नुपर्ने हुन्छ, यस्तो घाम लागिरहेको। सिमसिम पानी परेको थियो, अहिले परेको छैन। चितवनमा चाहिँ यस्तै हो। अब खोलातर्फ गएर भेट्नुपर्ने हुन्छ। पुलमा आइसकेको छौँ। यस्तो ठुलो खोलामा चाहिँ भेट्दैन है घोगी है।
त्यहाँ त अब कहाँ जानु पनि सक्दैन अब त्यो अब अर्को चाहिँ गोही चाहिँ अर्को ठुलो चाहिँ ढुङ्गे चाहिँ भेटिन्छ।
त्यो छेउछेउ त्यो छेउछेउमा है, अलिक खोला सानो भएको ठाउँमा होइन, त्यस्तो मात्रै भेट्छ। त्यही भएर हामी चाहिँ उता पारी चाहिँ जान लागेको छौँ। यहाँनिर चाहिँ भेटिँदैन। टक्क लाएर अहिले खोला पनि हल्का बढेको रहेछ है, पानी सिमसिम परेको कारणले गर्दाखेरि चाहिँ। ल बाटो चाहिँ यस्तो छ कि कुनै ठाउँमा कच्ची छ, कुनै ठाउँमा चाहिँ पिच रोड छ। यहाँनिर एकछिन 2 मिनट बस्नुपर्ने। थकै मारिरहनु भएको हो बाजे?
हजुर।
के तपाईँ नि आउनुभयो क्या गोठालो?
होइन, छैन गोठालो अहिले।
भेनाजु खोइ त बस्नु
ए
छैन अहिले, परेको छैन।
अहिले छैन?
आहा।
ए
किन आउनु भयो त नि यतातिर नि
ए यसो आज कहिले पनि आएन यहाँ।
घुम्दिन आउनु लाग्नु भयो क्या भाइरल रोडमा? कति केटाकेटी मात्रै घुम्ने?
यहाँ त नआएन, यता यहीँसम्म हो आएको, गरम भएर।
ए कति केटाकेटी मात्रै घुम्ने,
ए जति बसिरहने घर।
कति बसिरहनु है।
हो नि त।
शीतल हुँदो रहेछ यहाँ चाहिँ। आहा कस्तो दामी शीतल हुँदो रहेछ है। त्यही भएर अनि मान्छेहरू सधैँ यहीँ बस्दो रहेछ। बाजे नि यहीँ बस्नुभएको रहेछ।
दाजुहरू के बस्यो, गोठालाहरू हो यहाँ बस्ने हो, सब मान्छेलाई गोठालाहरू।
हो।
ए ल लागौँ हामी, लागौँ एकछिन 1 मिनट यसो बिसायो क्या,
ए यसो घुमेर आउनु होला नि।
यसो घुमेर आउनु पऱ्यो भेनाजु।
घुमेर आउनु पऱ्यो भनेर निस्किँदै अब ल हामी चाहिँ यहाँबाट निस्किनु पर्ने। अगाडि हिँड्दा हिँड्दा चाहिँ यो चाहिँ के को बुट्रे मामा?
सिमल।
सिमलको हो। यहाँबाट चाहिँ त्यो कपासहरू निस्किन्छ होइन?
आइसक्यो नि त नि यो अब
जाडो महिनामा
साउन अब भदौ आउनु लागिसक्यो।
चाहिँ योबाट टक्क टक्क लाएर कपासहरू यहाँ चाहिँ बाटोभरि नै झर्छ क्या, पुरै टक्क।
झर्छ यत्रो अब पुरा हिउँ परेको जस्तो पुरै नै अब झर्छ क्या।
हजुर नि, टन्नै यो बाटोभरि नै हुन्छ क्या। मेन बाटोमा चाहिँ हामी चाहिँ यता प्रवेश गरिसकेको छौँ। यतापट्टि पनि रहेको छ सानो जङ्गल, यतापट्टि पनि रहेको छ सानो जङ्गल। चितुवाहरू चाहिँ लुकेर बसेको हुनसक्छ कहिलेकाहीँ चाहिँ, अहिले त छैन। लुकेर बसेको भए सूचना आउँछ नि यता आएको भए चाहिँ। अब टक्क लाएर हामी पुग्ने चाहिँ अलिकति अगाडि हो त्यो केरुङ्गामा चाहिँ अलिक सानो खोला छ हो, त्यहाँ गएर चाहिँ घोगी खोज्ने हो टक्क लाएर। आज चाहिँ अब बाख्रा भैँसी चराउने मान्छेहरू पनि आएको छैन रहेछ त्यति चाहिँ यता चाहिँ है
खै छैन क्या।
छैन। रडको पुल पनि नभएर होला कि, रडको पुल भएको भए त त्यो पार गर्नलाई टक्क लाएर पार गर्नलाई मिल्थ्यो। अहिले रडको पुल पनि हालेको छैन रहेछ, त्यही भएर यता देख्न सक्नुहुन्छ। नभए चाहिँ यहाँ त टनाटन त्यो गोठालो बस्ने मान्छेहरू त टन्नै हुन्थ्यो। ल आइसकेको छौँ अहिले चाहिँ हामी खोलामा चाहिँ। चाहिँ यहाँ राखेर अब चाहिँ हामी यहाँबाट चाहिँ घोगी खोज्न लाग्नुपर्ने हुन्छ। यतापट्टि खोला चाहिँ देख्न सक्नुहुन्छ है, सानो छ। घोगी चाहिँ कस्तो खोलामा पर्छ भन्दाखेरि खोला चाहिँ सानो भएको त्यो ताल जस्तो नभएको ठाउँमा चाहिँ साइड साइडमा चाहिँ अलिक सानो भएको ठाउँमा चाहिँ घोगीहरू चाहिँ पर्छ क्या। जस्तै मैले भनेको थिएँ नि यहाँनिर चाहिँ रडको पुल थियो, रडको पुल नहालेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अलिक गोठालो बस्ने मान्छेहरू छैन। गोठालो बस्ने मान्छेहरू त्यति छैन रहेछ त है बाजे। गोठालो बस्ने मान्छे के गोठालोहरू के भैँसीहरू बाख्राहरू ल्याउने मान्छे त्यति छैन त आज त।
छैन त्यो धेरै।
किन यहाँ रोडको पुल नभएर हो र?
हो,
यहाँनिर अब वारपार गर्नलाई नि बाटै छैन है, खोला तरेर जानुपर्छ।
बाख्रा ल्याउने हो, बाख्रा ल्याउने बाटो छैन त अब के को बाख्रा
छैन तपाईँको चाहिँ एउटा भैँसी मात्रै?
पाडी छ एउटा, ऊ त्यता साथीहरूसँग गयो होला।
ए रडको पुल भएको भए त आउँथ्यो होला मान्छेहरू गोठालो है।
रडको पुल यो अब अहिले हालेर के गर्ने?
ए
अब यो फेरि यो तिजसम्म बाढी आयो भने फेरि फ्याँकिदिइहाल्छ।
कहाँ पुगेछ बगाएर चाहिँ?
त्यो रडको ऊ त्यो भित्रतिर कतातिर पुगिहाल्यो
ए त्यतै छ छन त।
छ, ऊ त्यहीँ छ, यो यहाँ
ए बाहिरै झिकेर राख्यो बाहिरै।
पानीभित्र छ,
ए पानीभित्रै छ, देख्छ देख्न त।
देख्छौ त्यहाँनिर।
ए यहीँ सिमलको रुख अगाडि।
यो ह्यान्डपाइपभन्दा अलिक तलतिरपट्टि ऊ त्यो काँसाको झ्याङतिर कतापट्टि छ।
यो त्यो हेन्डपाइप यहीँ बिचमा थियो, त्यहीँ पुर्यायो।
ए त्यत्रो रडलाई पनि बगाएर लगिदियो है।
त्यो हेन्डपाइप त यहीँबाट बिचको त्यो बगाएर
यहीँको चारवटा हो नि त्यो त, यहीँको त।
यो बिचको त्यो त बाहिर पाखाइ थियो।
अँ त्यो त बाहिर पाखामा थियो।
यो बिचको त्यो र अनि पुल उहाँ तल ऊ त्यो अलिकति त्यो बाबु गयो भन्दा उता पारिपट्टि त्यो काँसको बोटतिर छ।
त्यस्तो बाढी आइदियो है, मतलब 3-4 वर्षपछि नै आएको होला त्यस्तो ठुलो बाढी त।
यो ठुलो बाढी होइन त्यो त, फोहोर परार यो उहाँ माथि डाँडासम्म पुग्थ्यो। अब अहिले त के अहिले त ऊ त्यो पुलसम्म पुगेको थियो।
ठिक। ए त्यो सोलरहरू भएकै ठाउँमा पोल, ए त्यहाँसम्म पुगेको थियो।
पहिला त यहाँबाट उहाँ माथिको घरसम्म पुगेको थियो।
त्यो त कति 10-12 वर्षै अगाडि होला,
59 र 60 सालको कुरो।
60 साल भनेपछि है। ल त तपाईँ भइसक्यो, कस्तो मजाले आल खेलिरहेको रहेछ है। चिसो पाएपछि चाहिँ हामी चाहिँ घोगी खोज्न आएको यहाँनिर चाहिँ। अब घोगी चाहिँ कति भेट्छ थाहा हुँदैन, त्यतै हेर्नु खोज्नुपर्ने हुन्छ हामीको लागि। मामाले चप्पल यहाँ फुकालेर मामा चाहिँ उहाँ जानु भइसक्यो। अहिले मलाई चाहिँ घाम भएको कारणले गर्दाखेरि एकछिन चाहिँ यहाँनिर सिमलको ठुलो रुखमुनि चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। ठट के जोडले घाम लाग्यो यार, मान्छे नै पुरै हप्सी बनाउँछ यार। ठट ल घोगी खोज्दाखेरि झिँगा पनि भेटिसकेको छ यहाँनिर चाहिँ। खै ल्याउनु म समाउँछु।
समाउनु तपाईँ पनि आचेले
कति बोहनी भइसक्यो। ओहो एक मिनटमै 3-4वटा बोहनी भइसकेछ मामाको चाहिँ। यहाँनिर एकतिर यसो समातेर एक कुन्टा घोगी समातेर हामी
यहाँ तेरिका राख्नु समाउँदैन।
समाउनु न एकचोटि यता हेर्नु त, यसो गर्नु न, ल न समाउनु न,
यो पनि फुस्किला कता कता
फुस्किँदैन कि माछो हो र फुत्किन होला हातबाट। घोगी हो नि त, घोगी त पौडी खेल्दैन होला। खै ल्याउनु म समाउँछु।
समाउनु तपाईँ पनि आचेले
कति बोहनी भइसक्यो। ओहो एक मिनटमै 3-4वटा बोहनी भइसकेछ मामाको चाहिँ। यहाँनिर एकतिर यसो समातेर एक कुन्टा घोगी समातेर हामी
यहाँ तेरिका राख्नु समाउँदैन।
समाउनु न एकचोटि यता हेर्नु त, यसो गर्नु न, ल न समाउनु न,
यो पनि फुस्किला कता कता
फुस्किँदैन कि माछो हो र फुत्किन होला हातबाट। म गर्छु कि ल नजिकबाट।
गर्छ रे, के गर्ने?
घोगी
अब यसो गर्ने गर्ने
बनाएपछि गर्ने हो त्यो त। यत्रो भइसक्यो यहाँनिर के चलिरह। झिँगे माछा पटक पटक भएको मारे आएन क्या। झिँगे माछा पनि देख्न सक्नुहुन्छ पटक पटक भइरहेको एउटा झिँगे माछा। मामाले चाहिँ हात हाल्ने बित्तिकै एक मिनटमा कति 5-6वटा पारिदिइसकेको छ। 100 रुपियाँको एक बड्को आउँछ, 100 रुपियाँको एक बड्कोमा 9वटा जति ट्याक्क यहाँ 100को माला हामीले समातिसकेको छौँ।
के सकेकोमा बेच्ने हो र खाने हो घरमा भिटामिन हो यो त।
100को अनि एक बड्को त आउँछ नि जम्मा। भिटामिन अस्ति गनेर खाएको त जम्मा 9वटा भन्दा छैन, अनि 100को एक बड्को अरे। यति महँगो छ। अनि यो के अरे त्यो सौरी माछा भन्छ नि महँगो। थैट सौरी माछा त अलिक बरु बेसी बेसी आउँछ नि पिस पिस। घोगीहरू चाहिँ यस्तो खोला बगेको ठाउँमा चाहिँ छेउछेउमा खोज्ने हो क्या। अनि टक्क लाएर हात डुबाएर यसरी खोज्नुपर्ने हुन्छ। टक्क लाएर घोगी खोज्नलाई पनि फेरि आफ्नो निज टेक्निक तरिका चाहिन्छ होइन त। कि त हातमा चाहिँ अलि हात राम्रो हुनु पर्यो। खोलाको यस्तो छेउछेउमा चाहिँ छेउछेउमा मात्रै हो घोगी पाउने चाहिँ, बिचमा चाहिँ पाउँदैन। बिचमा चाहिँ फेरि ताल जस्तोमा अब घडियाल पाउँछ। सानो सानो घोगीहरू पनि
यो त उसको के झन् डेन्जर।
कुनै चाहिँ यत्रो छ, कुनै चाहिँ ठुल्ठुलो छ घोगीहरू। मात्रै भाग्छ होला भनेको त घोगी पनि भाग्दो रहेछ होइन। भाग्छ कि भाग्
ढुङ्गामा पो त टाँसेर बसिरहेको हुन्छ, अनि त्यहाँ चाहिँ फुस्किएपछि कता पुग्यो कता पुग्यो।
त्यस्तो जोडले भाग्छ है।
झन् त भाग्दैन कि झरेपछि पानी बगाउँदैन।
अन्त अनि झरेपछि त पानी ढुङ्गामा मात्र टाँसेर बसेको हुन्छ।
अनि किन त के भने त्यो लेउमा
लेउमा कि भने लेउमा कि भने ढुङ्गामा टाँसेर बसेको हुन्छ। तपाईँहरूले पनि थाहा पाउनुभयो होला नि अब घोगी खोज्दाखेरि कि ढुङ्गामा कि लेउमा खोज्ने। कुनै कुनै त सानो सानो पर्छ, ठुलो चाहिँ पर्दैन फेरि। कहिले आउनु ए झोलामा हाल्नु न त नभए। झिङ्गे माछा मरेको छैन है, फेरि भाग्न सक्छ। मामाले चाहिँ भेटाउनु भइसक्यो दुईवटा झिङ्गे माछा अनि घोगी चाहिँ 10-12वटा भइसक्यो। कति हामी 1 प्लेट 5 प्लेट भयो होला जम्मा।
कुन झिकेमा
ल अर्को नि झिङ्गे माछा, तिनवटा झिङ्गे माछा हात हालेपछि यहाँ झिङ्गे माछा परिरहेको छ। आएर यस्तो छेउछेउमा पनि झिङ्गे माछा अनि घोगीहरू हुँदो रहेछ। ल घोगी अब भट्टाभट यसरी नै पर्न लाग्यो भने चाहिँ लगभग 1 किलो चाहिँ आज मारेर भ्याउँछ होला। एक छ्याक त पुऱ्याउनु पर्ने हुन्छ। खोला चाहिँ देख्न सक्नुहुन्छ, धेरै ठुलो पनि छैन सानो पनि छैन। उतापट्टि चाहिँ अलिक गहिरो नै छ। यहाँनिर चाहिँ गहिरो नभएको ठाउँमा चाहिँ छेउछेउमा खोज्नुपर्ने हुन्छ। घोगीहरू अहिले पुरै गरिम भएर पसिना आएको पनि देख्न सक्नुहुन्छ।
यस्तो घाम लागिरहेको देख्न सक्नुहुन्छ तपाईँले। तैपनि मामाले चाहिँ यहाँनिर चाहिँ दुःख गरेर भरे छाक पुऱ्याउनको लागि चाहिँ घोगी खोज्दै हुनुहुन्छ। यो के अरे अब घोगी खोज्नु पनि एउटा कारण छ कि अब घोगी चाहिँ भिटामिन हुन्छ क्या मान्छेलाई खायो भने। अब घोगी खानालाई चाहिँ फेरि कोही कोहीले त जान्दैन होला, सुक्क तानेर फेरि सर्किन सक्छ। घोगी खाने पनि एउटा तरिका हुन्छ, सुप्प ताने के खोइ के हो सुप्प ताने। यहाँ चाहिँ भट्टाभट घोगी भेटिरहेको थियो, अहिले चाहिँ एउटा पनि घोगी नभेटेको अवस्था छ। खालि सिबी सिबी मात्र भेटिरहेको छ है। के भयो अहिले त घोगीहरू पनि पहिरो गयो क्या हो, हामीले खोजेर खान्छ भनेर भेटी नै छाड्यो त। अहिले त ज्यादै गर्मी भएको कारणले गर्दाखेरि आउनै मामा एकछिन यता शीतलमा बस्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ रुख चाहिँ अलि ठुलो नै छ, साइकललाई पनि अलिक व्यवस्था मिलाउनु पर्ने हुन्छ। यो चाहिँ यहाँ राखेर लाएर साइकल नै शीतलमा राखिदिएपछि चाहिँ एकदम आनन्द हुन्छ नि त। ल अहिले चाहिँ म यहाँ शीतलमा आएर बसेको छु। घोगी नि यहाँ मेरो पासमै छ। मामा चाहिँ त्यता तै पनि खोज्दै हुनुहुन्छ, अझै घोगी नपाएको चाहिँ अवस्था छ। अघि नै चाहिँ टनाटन पाइरहेको थियो, यस्तो गर्मी भएर पुरै पसिना पनि आइसक्यो, देख्न सक्नुहुन्छ। आज चाहिँ किन हो किन घाम बेसी लागिरहेको छ कि पानी नपरेर। बाजे पनि यता छाता ओढेर चाहिँ गोठो लाउनु भएको रहेछ। पुरै टम्मा ठुलै घाम लागिरहेको आमामा। यो चितवनमा पानी परेपछि पऱ्यो पऱ्यो, घाम लागेपछि लाग्यो लाग्यो, पसिना पनि देख्न सक्नुहुन्छ कति पसिना आएको छ भनेर। यो भैँसीलाई पनि लास्ट गर्मी भइरहेको रहेछ, पुरै कालो छ। लास्टबाट गर्मी भएछ क्या अहिले खोलामा ड्याममै पस्न गयो अहिले त। चाहिँ नि अहिले खोला तर्न लाग्नु भएको छ, भैँसी त पारी गइसकेको छ। त्यसै कारणले गर्दाखेरि खोलाको बाफ पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी त्यहाँ पछाडिको लोड भ्याएर पनि त्यता चाहिँ खासै परेन घोगीहरू चाहिँ। अहिले चाहिँ हामी यता जान लागेको छौँ। घोगी चाहिँ जम्मा समातेको भनेको त्यति, अनि झिँगे चाहिँ जम्मा 3-4वटा समातेको छौँ। अब यति चाहिँ यता चाहिँ कति भेट्छ थाहा हुँदैन। तर पसिनै पसिना आइसक्यो आम्मामा गर्मी भएर। खोज्ने जेलसम्म चाहिँ घाम टमाटर लाग्यो। अब चाहिँ हामी यहाँबाट घर जान लागेको, तब चाहिँ एकदम शीतल भयो। अहिले चाहिँ घोगी चाहिँ खासै भेटेन, खोइ खोलाले बगाएर लगेको हो कि के हो, भेट्दै भेटेन। त्यति चाहिँ हाम्रो घोगी चाहिँ रहेको चाहिँ यति 5वटा सिधरा, अनि घोगी चाहिँ होला लगभग 13-14वटा जति। त चाहिँ यहाँ झाराहरू पुरै निकालेर यहाँनिर चाहिँ गङ्गटो समाउन लागेको जस्तो लागिरहेको। गङ्गटोको लागि हो।
पलै फेला पऱ्यो।
गोटा गोटा यत्रो दुलाल घाँसमा केही छैन। आमा शीतल भयो यार अहिले त बल्ल यत्रो पसिना आएको बाबुजुद केही भेटेन। यतापट्टि चाहिँ एउटा घोगी पनि भेटेन। सानो सानो घोगीहरू भेट्छ है, सिबीहरू भेट्छ, के काम त्यो भेट्दै भेट्दैन यार। के भएको के भएको मामाको हात पनि आज त। ल फाइनली अब चाहिँ हामी चाहिँ घर जानको लागि रेडी भयो। भेटेको सामान भनेको चाहिँ हाम्रो माल चाहिँ यति एकजनाले मात्र खाने हो नि त मामा, तपाईँले मात्रै एकजनाले मजाले पुग्छ, किनभने यसलाई कति 100 रुपियाँ प्लेट पर्छ। अनि यसमा त अझ झिँगानी फिटोहरू छ अझ। तपाईँलाई मस्तले बनाएर आफूले बनाएर खाने होइन, आफूले नै आफै अनुसारले टक्क
आफूले बनाउने तर म खाँदैन।
आफ्नै अनुसारले टक्क जस्तो भने त्यस्तै बनाउने अनि खानुपर्ने हुन्छ। कसरी खानुपर्ने हुन्छ घोगी चाहिँ? हामीले घोगी नि खान जान्नु पर्दो रहेछ है। कसरी खानुपर्ने हुन्छ?
गऱ्याङ गऱ्याङ चपाएर नि अब कसरी खाने?
हलो पनि जोत्न जान्नु पऱ्यो, जोत्न नजानिकन चलाउनु भएन फेरि है, मेलो कता कता जान्छ। यो पनि घोगी नि सिकेर खानु पऱ्यो। यति घोगी भेटेर दुखी त छैन नि?
अनि किन त अब दुखी लाग्दैन, भाग्यमा परेको यति नै।
भाग्यमा परेको यति नै। हामीले सक्क यता मात्रै खोजेको घोगी हो, त्यतापट्टि पारी खोजेको घोगी चाहिँ एउटा पनि भेटेन क्या। त्यतापट्टि चाहिँ अलिक गहिरो गहिरो रहेछ, यता चाहिँ अलिक सानोमा छेउछेउमा चाहिँ सानो रहेछ। ल अब साइकल चलाएर मामाको चाहिँ कपडाहरू पनि भिजिसकेको छ। अब चाहिँ यहाँबाट हामी लाग्नुपर्ने हुन्छ है त।